नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो काडा विषय भई भवले मलाई पाइन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण अर्पण। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको दशम अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। श्री शुकवाच। अन्न सर्गो विसर्गश्च स्थानं पोषणं मुतयः मन्वन्तरे सानुकथा निरोधं मुक्तिराश्रय। दशमस्य विशुद्धस्यं नवानामिहं लक्षणं वर्णयन्ति महात्मानां श्रुतेनार्थेनं चाक्षसा। भूतमात्रेन्द्रियधियां जन्मं सर्गम् उदाहृत ब्राह्मणो गुणवैष्णव्यादि सर्गं पौरुषं स्मृतः। स्थिति वैकुण्ठं विजयं पोषणं तदनुग्रह मन्वन्तराणि स सन्दर्भ उत्तमं कर्म वासना। अवतारानुचरित्रं हरे स्वास्यानुवर्तिनां शतमी सककथा प्रोतां नानाप्याकुनो बृहं हिता। निरोधो निरोधो सानुचनात्मानां सहं शक्तिभिः मुक्तेः त्वयानं थारोपं स्वरूपेण व्यवस्थितेः। आवासं निरोध निरोधचं यदताचं वसीयते सहस्रयं परं ब्रह्म परमाप्नोति शब्दते। योध्यात्मिकोऽयं पुरुषं स्वधा विवादी दैविकं यत्र त्रो भयविच्छेदं पुरुषो हादि भौतिकम्। एकमेकतराभावे यदनुपलभामहे त्रितयं न तत्रं यो वेदं स आत्मा सुवाश्रयाश्रय। पुरुषोऽण्डं विनिवेदं यदासौ स विनिगत आत्मनो यन्मञ्छित छन्दो स्वप्नो स्वचितो चुक्षि शुचि। तस्वा वास्तव स्वया सृजा श्रीषष्टासु सहस्र परिवत्सरान् तेन नारायणो नाम यदापं पुरुषो योद्धवा। द्रव्यं कर्म च कालश्च स्वभावो जीवं जीव एवं च यदनुप्रग्रहतं शान्ति न शान्ति यदुपेक्षया। एको नानातो मन्विछन् योगत पाल्तसुमुत्थित। व्रीय हिरण्यमयं देवो मायया व्यसिर्जया जताद्रियथा। अधिदैवमथाध्यात्मा मधिभूतमिति प्रभो। यथैकं पौरुषं प्रियं त्रिधा विधेत तच्छृणु। अन्तशैराकाशात् पुरुषस्य विचेष्टतः ओजसौ बलं यज्ञं तत प्राणो मानसो। अनुप्राणन्तेयं प्राणां प्राणानन्तं सर्वजन्तुषु। अपानन्तमपानन्ते नरदेव विमानुगा। प्राणेन क्षिपतां श्रोत्रिण्डन्तरा जायते प्रभो। पिपासतो जक्षतच सुखं निरविधत। मुखतस तालो निर्भिन्नं जिहायं तत्र पदायते। ततो नानारसो यज्ञं जिहायं योगधिगम्यते। भीमक्षयो मुखर्तो भुम्नो बहिर्या बार्यः बाहतं तयो। जले वै तस्यं सुचिरं निरोधं समजायत। नासिके निरवेते देतां दोदुयति नवसरस्वती। तत्र वायुगन्धर्वो घ्राणो न सेजिगृच्छतः। यदात्मनि निरालोकमात्मनां च दिदिक्षय। निर्भिन्नं हाक्षिणं तस्यं ज्योतिश्चक्षुगुणग्रह। बुद्धया मानस्यं ऋषि ऋषिभिरात्मनं तत्तु जिघृक्षय। कर्णौ च निरवेदेतात्मं दिशां श्रुं गुणग्रह। वस्तुनो मृदुकण्ठिन्यं लघु गुरुभूषणं शीतलम्। जिघ्रेच्छ तस्यं गं निर्भिन्नां तस्यं रोमयरुगा। तत्रं चान्नबर्हे वार्ता त्वया चां लब्ध्यं गुणवृत। हस्तौ रुदुतस्यातां नानाकर्म चिकीर्षया। तयोस्तु बलमिन्द्रस्य दानम् उभयाश्रयम्। गतिं जिगेता शतं पादौ रुहाति विकामिकास्। पद्धयायां यज्ञ स्वयं द्रव्यं कर्म विक्रियते निर्भे। निरभितयं शेषान्नो वै प्रधानं नन्दामृतातीर्थम्। उपस्थम् आशिकात्मानं प्रियं तदुभयाश्रयम्। उदशेषे स्वधातु बलं निरवेयं वेगुदं। ततं पायुतसो भित्रम् उत्सर्गम् उभयाश्रय। आशिश्रिप्तो पुरं प्रियां नाभिद्वारम् अपानतः। तत्रापानतस्थो मृतो पृथक् त्वयं भुवायाश्रयम्। आदित सोनं पानासनासामानं कुण्डच्छेनं खण्डया। नगं समुद्रास्यं तदो दृष्टिं पोषितस्यं दाश्रय। निधिध्यासुरात्मया माद्रेदयं निरविधत। तदो मनस्तं चद्रं सङ्कल्पं काम एवं च। तोचरमर्ममासुराधिरं मेधो मजाधितं धावत। भूम्यं तेजोमयं सप्तं प्राणो विवामुम्बभूये। गुणात्मकानीन्द्रियाणि भूतादिप्रभां गुणां। मनं सर्वविकारात्मा बुद्धिविज्ञानं रूपिणी। यद्भक्तं भगवतो रूपं स्थूलं ते व्याहतं मया।
महादेवे सारं शरणं रष्टि विवर्तिरावृतम्। अतं परं सूक्ष्मदर्शावयं निर्विशेषणम् अनादिमध्यनिदं नित्यं वागमनं परम्। अमुनि भगत दुपे मयां तेहानुवर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टि विप्रचित। स वाच्यवाच कथयां भगवानं ब्रह्मरूपं पृथक् नामरूपं क्रिया धते स सकमा कर्मकं पर। प्रजापतिन्नु देवान् नृसिंहं पितृगणान् पृथक् सिद्धचारणा गन्धम्बान् विदा विद्या ग्रासो रघुयाकन। किन्नरात पराशरो नागानं समाकृतिं पुरुषो रगान् मातृरच्यां पिशाचास्यं प्रेतभूतविनायका। कुष्माण्डोन्मातदेवा तालन्यं तुलाधानां प्रग्रहणपे खगानं मृगाशनिवक्षाणां गिरिशिणं सरीसृपां। द्रिवेद्यां चतुर्वेद्यां देद्यं जलस्थानं बहुकस कुशला कुशला मिश्रा कर्मणां गतयंसतो विता। सतं रजस्तमं एते त्रियं सुरनिनारका। तत्राप्येकैकशो राजनं विदन्ते गतये श्रीदा यदैकैकरतोऽन्यथाभ्यां स्वभावमुपहन्तते। स एवेदं जगन्माता भगवानं धर्मरूपप्रेकृत पुष्पाणि तापनयां विश्वं त्रिगुण्यं सुरात्मवे। तत्कालाग्निरुद्रात्मा यतो दिशिष्टं इदात्मनं सन्नियच्छन्ति कालेन घनाकेनिकमिवानिमल। इत्थं भावेन कथितो भगवानं भगवत् तत्तमये नित्यं भावेन हिं परं दुर्दुष्टं महर्ति सुरय। नास्य कर्मणि जन्मादौ परसनुं विधीयते कत्रे त्वं प्रति देशार्थं अन्नमयं रूपितं हिं ततः। अयं तु ब्राह्मणं कल्प सविकल्प उदाहरत विधि साधारणो यत्र मा सर्गा प्रकृति वैकृता। परिमाणं च कालस्यं च कल्पं लक्षणं विग्रहं यथा पुरस्ताद्वयामाद्यं पाद्यं कल्पमथो ऋणो। शौनकोवाच यदाहं नो भगवानं श्रोता चेतां भगवान् भागवतोत्तम चचला तीर्थानि भुवास्तवयाचं बन्धूनां सुदुरत्तजा। पुत्रं कौसारवेतस्यं संवादोऽध्यायं संश्रितं यदां स भगवतात्म तस्मै पृष्ठतत्त्वमुवाचः। ब्रूहेणस्तवेदिदं सौम्यं विदुरस्यं विचेष्टितं। बन्धुतयागनमितं च तथैवागतवान् पुनः। श्रुतवाच राजा परिचितां पृष्ठो यदवोचन्महामुनिः ततो विदास्त्यं ऋणो राजां राज्ञं प्रश्नानुसारतः। इति श्री भागवत महापुराणे अष्टम सहस्राद्यं पारहंसं संहितां द्वितीय स्कन्धे पुरुषसभार्थनोवर्णं नाम दशमोऽध्यायं। श्री हरे नमः। इति द्वितीय स्कन्ध समाप्तं। श्री हरे नमः। श्री परमात्मने नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ये कृष्ण ये माधव ये सखेति श्री कृष्ण परमात्मा की जय। श्री हराय नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको दशम स्कन्धमा शुकदेवजीले भन्नुहुन्छ, हे राजन, के भन्नुहुन्छ भन्दाखेरि, हे राजन, यस भागवतका पुराणमा सर्ग विसर्ग, स्थान पोषण, कति मन्वन्तर, ईशानु कथा, विरोध, मुक्ति, आश्रय 10 विषयको वर्णन गरिएको छ। यिनमा दशौं अध्याय आश्रयलाई ठिक ठिकसँग जान्नको निम्ति महात्माहरूले अरू 9 विषयको स्वरूपलाई कहीँ श्रुतिले कहीँ तात्पर्यले कहीँ दुवैको अनुकूल अनुभवले बडो सुगम रीतिसँग वर्णन गरेका छन्। मायाको गुण ग्रहण गरेका परमेश्वरमा जुन किसिमले पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतन्त्रमाला, शब्द, स्पर्श, रूप, रस, गन्ध, इन्द्रियहरू, ज्ञानेन्द्रिय, श्रोत, त्वक, चक्षु, जिह्वा, नासिका, कर्मेन्द्रिय, वायु, उपस्य, हस्तपात, वाक, अहंकार, महत्व, यी सबैको उत्पत्ति हुन्छ, त्यसलाई सर्ग भनिन्छ। विराट पुरुषबाट उत्पन्न भएका ब्रह्माजीद्वारा विभिन्न चराचरको सृष्टिको निर्माणलाई विसर्ग भन्दछन्। उत्पन्न भएका पदार्थलाई मर्यादाका साथ राख्नाले विष्णु भगवानको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसलाई स्थिति भन्दछन्। आफ्ना भक्तहरूप्रति भगवानको जुन कृपा हुन्छ त्यसलाई पोषण भन्दछन्। अनुगृहित भक्तहरूको धर्मको नाम मन्वन्तर हो। कर्मद्वारा बन्धनमा पार्ने जीवहरूको वासनालाई उति भन्दछन्। भगवानका भिन्न भिन्न अवतारको चरित्र तथा उहाँको प्रेमी भक्तहरूको कथाको नाम ईशानु कथा हो र यी ईशानु कथा विविध आख्यानले गर्दा विस्तृत हुन जान्छ। भगवानले योगनिद्रा स्वीकार गरी प्रलयकालमा शयन गरेर समयमा जीवहरूको आफ्नो आफ्नो उपस्थिति सहित उनमा जो लीन हुन्छन् त्यसलाई निरोध भन्दछन्। माया जनित कर्तृत्व, भोक्तृत्व आदि अनात्म भावलाई त्याग गरी आफ्नो वास्तविक स्वरूप परमात्माको साक्षात गर्नु नै मुक्ति हो। हे राजन, जसद्वारा यो चराचर जगतको उत्पत्ति, पालन र नाश हुन्छ त्यही परम ब्रह्म नै आश्रय हो। शास्त्रहरू यसलाई परमात्मा भनेर वर्णन गर्दछन्। चक्षु आदि इन्द्रियहरूको अभिमानी रुद्र जो आध्यात्मिक पुरुष हो त्यही नै इन्द्रियहरूको अधिष्ठा देवता सूर्य आदिको रूपमा आदि भौतिक पुरुषले नै दुवैलाई अलग अलग गर्दछन्। यी तीनमा एउटाको पनि अभाव हुन गएछ भने हामी अरू श्रेय शेष दुष्टलाई देख्न पाउन्नौँ। यी तीनवटैलाई साक्षी स्वरूप रहेर जो देख्दछन् वा जान्दछन् त्यसैको नाम आश्रय हो। ब्रह्म हो। स्वयं ब्रह्म नै सबैका आश्रय हुन्। उनको आश्रयहरू कोही पनि छैन। विराट पुरुष जब ब्रह्माण्डलाई फुटालेर बाहिर निस्कन्छ तब ती शुद्ध सङ्कल्प पुरुषले आफ्नो ऐन अर्थात् निवासस्थानको इच्छाले अत्यन्त पवित्र जलको सृष्टि गर्नुभयो। पृथ्वी पुरुष अर्थात् नरबाट उत्पन्न भएको हुनाले जलको नाम भयो नार। आफूले सृष्टि गरेको नारमाथि विराट पुरुषले आफ्नो ऐन बनाएर त्यसैले उनको नाम नारायण भयो। 1000 वर्षसम्म तिनले त्यही जलमा वास गर्नुभयो। उनै नारायणको कृपाले पञ्चतत्व, काल, कर्म, प्रकृति र जीव आफआफ्नो कार्य सम्पादनमा गर्न सक्दछन्। उनको उपेक्षा भएमा कसैको अस्तित्व रहन सक्दैन। यी भगवान पहिले एउटै थिए।
योग शयनबाट उठेपछि जब उनलाई अनेक रूप धारण गर्ने इच्छा भयो तब उनले मायाको आश्रय लिएर अखिल ब्रह्माण्डको बीज स्वरूप आफ्नो सुवर्ण सानको तेजस्वी वीर्यलाई अधिभूत, अध्यात्मक र आदि दैविक र आदि भौतिक नामले तीन भागमा विभक्ति गरिदिए। हे राजन, विराट पुरुषको एउटै वीर्य तीन भागमा कसरी विभक्त भयो त्यो सुन्नुहोस्। विराट पुरुषले हलचल गर्न लागेपछि उनको शरीरभित्र रहेको आकाशबाट ओज, सह र बल, त्यसपछि यी तिनै शक्तिको सूत्रात्मक नामक मुख्य प्राण उत्पन्न भयो। जसरी सेवक आफ्ना स्वामी राजाको पछि पछि लागेर हिँड्दछन्, त्यसै गरी शरीरमा प्रभुतुल्य प्राण प्रबल रहेसम्म सेवक तुल्य समस्त इन्द्रियहरूले आफ्नो आफ्नो काममा प्रवृत्ति हुन्छन्। प्राण नै शिथिल भएको खण्डमा त इन्द्रियहरू पनि निचेष्ट हुन्छन्। प्राणको वेगसँग सञ्चार हुनासाथ विराट पुरुषलाई भोक प्यासको अनुभव हुन थाल्छ। त्यसपछि खाने पिउने इच्छा हुन गयो र खाने पिउने इच्छा गर्नासाथ सबभन्दा पहिले उनको शरीरमा मुख उत्पन्न भयो। मुखबाट तालु, तालुबाट जिह्वा प्रकट भयो र त्यसपछि अनेक रस उत्पन्न भयो। जिह्वाद्वारा नै यी समस्त रसको स्वाद लिन्छन्। विराट पुरुषलाई बोल्ने इच्छा हुनासाथ उनको मुखबाट इन्द्रिय, अग्नि र यिनीहरूको विषय बोलाइ उत्पन्न भए। पुरुषले जलमा शयन गर्ने समयमा यो इन्द्रिय र यसको अधिष्ठभक्ता देवता दुवै धेरै कालसम्म रोकिएर रहे। प्राणवायु अत्यन्त जोरसँग चल्न लागेपछि नाकका दुईवटा पोरा उत्पन्न भएर जब उनलाई गन्ध सुँघ्ने इच्छा भयो तब नासिका घ्राणेन्द्रियले बास गर्यो। गन्धलाई फैलाउने घ्राणेन्द्रियको अधिवक्ता वायुदेव प्रकट भए। पहिले विराट पुरुषको शरीरमा प्रकाश थिएन। जब उनलाई आफ्नो मूर्ति तथा अन्य वस्तु हेर्ने इच्छा भयो तब दुईवटा आँखा उत्पन्न भए। आँखाका अभिवक्ता देवता सूर्यले नै दर्शन दिनुभयो। नेत्रद्वारा नै रूपको ग्रहण हुन्छ। जब ऋषिहरू वेद वाक्यद्वारा विराट पुरुषलाई बिउजाउँछन् तब भगवानलाई आफ्नो तुति सुन्ने इच्छा भएकैले दुईवटा कान श्रवणेन्द्रिय कानका अधिवक्ता भए। शब्द सुन्न श्रोतेन्द्रियको विषय हो। त्यसपछि उनलाई समस्त वस्तुको कोमलता, कठिनता, हल्लुको गह्रौँको थाहा पाउनको लागि गर्मी, जाडो यी कुरा जान्ने इच्छा भएर शरीरमा छाला प्रकट भयो। पृथ्वीमा जसरी रुखहरू उत्पन्न हुन्छन् त्यसै गरी छाला, रौँका रौँहरू उत्पन्न भए। साथसाथै त्वक इन्द्रिय एवं यसको अधिवक्ता देवता वायु उत्पन्न भएर यो वायु छालाको भित्र बाहिर रहेर स्पर्शरूप विषयको ग्रहण गर्दछ। भगवानलाई अनेक प्रकारका काम गर्ने इच्छा हुनासाथ दुईवटा हात निस्के। यी हातमा ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय तथा यिनका अधिवक्ता देवता इन्द्र प्रकट भएर यी दुवैको आश्रयले हुने ग्रहण रूप कर्म पनि उत्पन्न भयो। यसै गरी भगवानलाई आफूलाई मन लागेको ठाउँमा जाने इच्छा भएकोले उहाँका दुईवटा चरण उत्पन्न भए। यी चरणका अधिवक्ता देवता स्वयं यज्ञरूपी विष्णु भगवान हुनुहुन्छ। मानिसहरू यही चरण इन्द्रियद्वारा हिँडेर यज्ञ सामग्री जम्मा पार्दछन्। सन्तान र रति र स्वर्ग भोगको इच्छा हुने बित्तिकै विराट पुरुषको शरीरमा लिङ्ग उत्पन्न भयो। यसमा उपेन्द्रिय र प्रजापति एवं यसमा आश्रय रहने काममुख उत्पन्न भयो। भगवानलाई पुत्र त्रिशम्भुको सुख यही इन्द्रियमा एवं यसको अधिवक्ता देवताको अधीनमा रहन्छ। उहाँलाई मल त्याग गर्ने इच्छा भएकोले गुद्वार उत्पन्न भयो। तत्पश्चात त्यसमा पायु इन्द्रिय र यसका अधिवक्ता देवता मित्र उत्पन्न भए। मल त्यागको कार्य गुह्य इन्द्रिय तथा मित्र देवता यी दुवैको आश्रयले हुन्छ। एक शरीरबाट अर्को शरीरमा जाने इच्छा भएकोले भगवानको नाभिद्वारा उत्पन्न भयो र यसमा मृत्यु देवता सहित अपान इन्द्रिय उत्पन्न भए। नाभि देवता प्राण वायु र अपान वायुको बिछोड भएमा मृत्यु हुन्छ। विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा हुनासाथ उहाँका कोखा आन्द्रा तथा नाडीहरू उत्पन्न भएर आएर नदीहरू आन्द्राका नसा समुद्र नाडीका अधिवक्ता देवता हुन्। तुष्टि आन्द्रा तथा नाडीहरूका आश्रित विषय हुन्। भगवानलाई आफ्नो मायाको विचार गर्ने इच्छा भएकोले उहाँको हृदय उत्पत्ति भयो। त्यसमा मन, इन्द्रिय र चन्द्रमा त्यसका देवता हुन्। कामना एवं सङ्कल्प त्यसका विषय हुन्। फेरि विराट पुरुषको शरीरमा त्वक, चर्म, मांस, रुधिर, मेद, मज्जा र अस्थि यो सात धातु पृथ्वी, जल, तेजबाट प्रकट भएर प्राणवायु चाहिँ आकाश, जल र वायुबाट उत्पन्न भयो। श्रोतादि गरिएका समस्त इन्द्रियहरू शब्द, रूप, रस आदि विषयहरूलाई ग्रहण गर्दछन्। यी शब्दादि विषयहरू भूतादिको आदिकरण अहंकारबाट उत्पन्न भएका हुन्। मन, हर्ष, शोकादि समस्त विकारको उत्पत्ति स्थान हो। तर बुद्धि, विज्ञान ज्ञापिनी अर्थात् परमार्थको ग्रहण गराउने अथवा समस्त पदार्थलाई बोध गराउने हो। र हे राजन, यस प्रकारसँग मैले तिमीलाई भगवानको थूल रूपको वर्णन सुनाएँ। यो विराट रूप बाहिरबाट पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति यी आठ आवरणले बेरिएको छ। यसबाहेक भगवानको अत्यन्त सूक्ष्म रूप पनि छ। यो अव्यक्त, निषेध आदि मध्य अन्त्य केही पनि नभएको नित्य छ। मन तथा वाणीद्वारा यो जान्न सकिँदैन। हे राजन, मैले तिमीलाई भगवानका थूल र सूक्ष्म व्यक्त र अव्यक्त यी दुई प्रकारको रूपको वर्णन गरेर सुनाए। ती दुवै नै उहाँको माया शक्तिद्वारा कल्पित प्रकाशित भएका हुन्। यसै कारणले भगवानको वास्तविक रूपलाई जानेका ज्ञानी भक्त पुरुषहरू यी दुई मध्ये कुनैलाई पनि परम इष्ट रूपले ग्रहण गर्दैनन्। वास्तवमा भगवान कर्महीन र निर्गुण ब्रह्म हुन्। आफ्नो माया शक्तिलाई ग्रहण गरे उनी सकर्म जीव बन्दछन् र अनि ब्रह्मादि रूप धारण गरे वाच्य वाचक शब्द अर्थको प्रकट हुन्छन् र अनेक नाम रूप तथा क्रियाहरूलाई स्वीकार गर्दछन्। उनै भगवान र प्रजापति, मनु, देवता, ऋषि, पितृगण, सिद्धि चरण, गन्धर्व, विद्यार, असुर, गृह, किन्नर, अप्सरा, नाग, सर्प, किमपुरुष, मातृगण, राक्षस, पिशाच, प्रेत, भूत, विनायक, कुष्माण्ड, उन्माद, बेताल, यातुनान, ग्रह, पंक्षी, मृग, पशु, पंक्षी, पर्वत, शरीर इत्यादि जति संसारमा नाम रूप छन् ती सबैको सिर्जना गर्दछन्। चर अचर यी दुवै प्रकारका तथा स्वेज भनेको जुम्रा, उडुस आदि, अण्डज, परेवा आदि, उद्भिज भनेको वृक्षादि, जरायु यी चार प्रकारका प्राणी एवं जल, थल, आकाशमा रहने प्राणी उनै भगवानबाट प्रकट भएका हुन्। यी सबै योनिहरू उत्तम, मध्यम र अधम कर्महरूका फल हुन्छन्। हे राजन, सत्व गुणको प्रधानताले देवता, रजोगुणको प्रधानताले मनुष्य, तमोगुणको प्रधानताले राक्षसको योनि मिल्दछ। एउटा गुण अर्को दुईवटा गुणसँग मिलेको हुनाले प्रत्येक गुण उत्तम, मध्यम र अधम श्रेणीमा विभक्त भरिएको छ। यिनै भगवान मनुष्य, देवता, पशु, पंक्षी आदि अनेक रूपले अवतार लिएर धर्म रूपले सम्पूर्ण विषयको भोग तथा संसारको पालन गर्दछन्। प्रलय कालको समय आएपछि यिनै भगवान आफूले उत्पन्न गरेरका सबै वस्तुलाई कालाग्नि रूप, इन्द्रको रूप ग्रहण गरी वायुले मेघमालको संहार गरे झैँ आफू आफूमै लीन गराइदिनुहुन्छ। हे राजन, भगवत परायण महात्माहरूले परम ऐश्वर्यशाली भगवानको वर्णन यही प्रकारले गरेका छन्। तर तत्त्वज्ञानी पुरुषहरूको विचारमा सृष्टि प्रलय पालन प्रलय गर्ने रूपमा उहाँको दर्शन गर्न उचित हुँदैन। उहाँको माया तीत रूप परिति दृष्टि हुनु दिनुपर्दछ। सृष्टि चनादिको कर्ताको रूपमा उहाँको जो भएको छ अर्थात् जो रूप कल्पनाको तात स्वरूप सद्गुण रूपद्वारा निर्गुण भएको प्रतिपादक होस् भन्ने हो। हे राजन, मैले उदाहरण स्वरूप ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथमा संक्षिप्त रूपले वर्णन गरेको छु। महाकल्पमा प्रकृतिबाट महत्व आदिको उत्पत्ति हुन्छ एवं अवान्तर कल्पमा वैकृत भनेको चराचर जगतको सृष्टि हुन्छ। प्रत्येक महाकल्प एवं अवान्तर कल्पको यही नै साधारण विधि हो। हे राजन, कालको परिणाम कल्प तथा त्यसको अन्तर्गत मन्वन्तरको वर्णनपछि गरौँला। अहिलेलाई पदम कमलको वर्णन सुन। शौनकाजीले भन्नुभयो, हे सुतजी, भगवानका परम भक्त विदुरले छाड्न गाह्रो पर्ने आफ्ना बन्धु बान्धवलाई छाडेर पृथ्वीका भित्र भित्र भिन्न भिन्न तीर्थमा विचरण गरेको कुरा भन्नुभएको थियो। त्यस यात्रामा मैत्रेयजीसँग आत्मज्ञानको सम्बन्धमा उनको कुन ठाउँमा कुराकानी भएको हो? विदुरले प्रश्न गर्दा भगवान मैत्रीले कुन कुन तत्त्वको उपदेश गर्नुभयो? हे सौम्य, विदुरको चरित्र हामीलाई सुनाउनुहोस्। उहाँले पहिले त आफ्ना बन्धुवर्गलाई छाड्नुभयो र फेरि पछि उनीहरू कहाँ आउनुभयो, यसको कारण के हो हामीलाई भन्नुहोस्। सुतजीले भन्नुभयो, हे शौनकादि ऋषि हो, राजा परीक्षितले प्रश्न गर्दा महामुनि सुखदेवजीले उनको प्रश्न अनुसार जो उत्तर दिएका थिए त्यो सबै म हजुरलाई सुनाउँदछु, सावधान भएर सुन्नुहोस् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त।